बाहिर चाबी लगाइदिन्छ, भित्र थुन्छ, निस्किन पनि पाउँदैन। अनि तल मान्छे आयो भने तल गुजुरी भएर घरमा काम गर्नु पठाउँदो रहेछ। अनि घरमा काम पनि राम्रो लगाउँदैन रहेछ, कुट्ने पिट्ने खाना नदिने त्यस्तो गर्दो रहेछ।
नमस्कार नमस्कार।
नमस्ते दाइ।
ल यहाँ तपाईँको चाहिँ दिदी पनि आउनुभएको छ हामीसँग मिडियामा कुराकानी गर्नका लागि, होइन?
हजुर दाइ।
ल भन्नु त के छ, इराकमा कमला घतानीले तपाईँलाई कति हजारमा बेचेर त्यहाँ राखेको छ अरे बन्धक कोठामा?
म कति हजारमा बेचेको त्यति थाहा भएन, तर यहाँनिरदेखि चाहिँ हामीलाई यहाँ अफिसदेखि चाहिँ $15,000मा बेचेर लाँदो उता घरमा काम गर्नु पठाउँदो रहेछ।
$6,000।
अनि घरमा काम पनि राम्रो लगाउँदैन रहेछ, कुट्ने पिट्ने खाना नदिने त्यस्तो गर्दो रहेछ। मलाई त्यहाँबाट कमला घतानीले के अरे कुवेत भनेर पठाएको, अनि के अरे दुबईमा लग्यो, लिएर एक महिना राख्यो। अनि त्यसपछि मलाई कुर्किस्तान, त्यहाँदेखि दुबईको मान्छेले कुर्किस्तान हो तिमीहरूको भनेर कुर्किस्तान भनेर पठायो। अनि त्यहाँ इराकमा लिएर छोड्दै राखेको छ। अनि तिन चारवटा घरमा काममा पनि गएको, म राम्रो काम नभएर कुट्ने पिट्ने गरेपछि म फर्केर आएँ। अनि फर्केर आउँदा अफिसमा बस्दा बस्दा बिरामी भएँ। त्यसपछि म घर आउँछु कति लाग्छ भनेर मैले कुरा गर्दाखेरि उनीहरूले 4 लाख रुपियाँ भन्यो, अनि यहाँ अफिसको मान्छेले 8 लाख रुपियाँ भन्यो। त्यस्तो भन्दा भन्दा एजेन्टहरू अहिले कन्ट्याक्टमै कोही पनि रहेन। त्यही भएर म बिरामी भएर अफिसमा बस्दाखेरि कति कन्ट्याक्ट गर्दा पनि एजेन्टहरू कन्ट्याक्टमै नरहेपछि मैले हजुरलाई फोन गरेर दिदीहरूलाई भनेँ, हजुरलाई भनेपछि म अहिलेसम्म अफिसमै छु।
अफिसमा तपाईँहरूलाई के के यातना दिन्छ त्यहाँनिर चाहिँ? कमला घतानीले पुर्याएको अफिसमा इराकमा तपाईँलाई के के यातना दिएको छ उसले, भन्नु त?
अफिसमा यहाँनिर त काममा जा भन्छ, बिरामी छ, अब काममा जान पनि सक्दैन, काम पनि राम्रो पाउँदैन, बाहिर चाबी लगाइदिन्छ, भित्र थुन्छ, निस्किन पनि पाउँदैन। अनि तल मान्छे आयो भने तल गुजुरी झार्छ, अनि फेरि खानेर मान्छे लान्छ, फेरि म अनि फेरि यहीँ माथि ल्याउँछ, अनि थुनिदिन्छ बाहिरबाट चाबी। अनि फोन खेलायो, फोन देख्यो भने खोसेर लगिदिन्छ। अनि के यता एजेन्टहरूलाई फोन गर्यो भने एजेन्टहरूले यता भन्दो रहेछ र अनि बन्द कोठामा लगेर कुटपिट गर्दो रहेछ, त्यस्तो गर्दो रहेछ। मैले त्यही भएर एजेन्टहरूलाई कन्ट्याक्टै गरेको थिइनँ। एजेन्टलाई केही भनिसक्दा यता भन्ने कल गरेर यो अफिसको मान्छेलाई कल गरेर कुट्नु तिनीहरूको फोन खोज्नु भनेर त्यसरी लगाउँदो रहेछ।
तपाईँलाई त्यहाँ पुर्याउने एजेन्ट चाहिँ को को हो? कमला घतानी र को को कुन कुन एजेन्ट हो?
कमला घतानीले मलाई दिल्ली पठाएको, अनि युवराजले मलाई यता दुबई पठाएको, दिल्लीको युवराजले।
युवराज के थरी दिल्लीको?
छेत्री हो।
युवराज छेत्रीले तपाईँलाई, दिल्लीको युवराज छेत्रीले तपाईँलाई अहिले इराकमा पठाइदियो त्यहाँबाट, त्यहाँको दलालीले।
दिल्लीबाट दुबई पठाइदियो, अनि दुबईबाट सरस्वती भन्ने केटीको रुममा राख्यो एक महिना। त्यसपछि अनि यता कुर्किस्तान भनेर पठायो, अनि इराक पठायो। यता इराक रहेछ, अहिले यहीँ आएर मात्रै थाहा भएको इराक भनेर। यहाँ एमबिसी केही पनि रहेन रहेछ, यहाँनिर बाहिर निस्किन पनि नदिँदो रहेछ। यहाँनिर चेकिङ गर्न आउँदो रहेछ पुलिसहरू। अनि पुलिसहरू आउँदा चाहिँ हामीलाई गाडीमा ल्याएर गुजुजु लगेर उनीहरूको घर, यो मालिकको घरमा लगेर लुकाउँछ। अनि फेरि पुलिसहरू चेकिङ भएर गइसकेपछि चाहिँ फेरि यहीँ अफिसमा लिएर थुन्छ हामीलाई।
यहीँ अफिसमा तपाईँहरू बसेकै अफिसमा थुन्छ उनीहरूले। खानेकुराहरू के के दिन्छ त तिनीहरूले? के के दिन्छ खानेकुरा तपाईँहरूलाई अहिले अफिसमा राखेर?
खानेकुराहरू बिहान एक एकवटा रोटी लिएर बाँडिदिन्छ, अनि बेलुका अलिकति चामल र दुईजना अन्डा के अरे आलु लिएर दिन्छ, अनि आफै पकाएर खानुपर्छ।
पीडित कतिजना हुनुहुन्छ त्यहाँनिर नेपाली चेलीहरू?
हामी नेपाली चेलीहरू जम्मा 6 जना छौँ हामी।
अनि नेपाल घर पठाइदियो भन्दाखेरि के भन्छ त्यहाँको दलालीहरूले?
नेपाल पठाइदिए भन्दा 8 लाख रुपियाँ पैसा बुझाउनु अनि जानु भन्छ।
8 लाख रुपियाँ पैसा भनेको अमेरिकी डलर लगभग 6000 डलरसम्म।
नेपालको 8 लाख रुपियाँ अरे, यहाँको कति हो थाहा छैन, भाषा पनि बुझ्दैन सबै।
नेपालको 8 लाख रुपियाँ पैसा बुझा अनि मात्रै नेपाल जा भन्छ।
अनि 8 लाख रुपियाँ पैसा बुझाउनु, पैसाले पनि यहाँनिर मेरो नाममा गरिदिनु अनि जानु आफै टिकट गरेर भन्दै भन्छ।
अनि कस्तो खालको मान्छेहरू छ तपाईँहरूलाई त्यहाँ राख्ने? त्यो अफिसको मान्छेहरू नेपालीहरू छ कि इराकीहरू छ कि कोहरू छ त्यहाँनिर?
यहाँको अफिसको मान्छे सबै अरबीहरू मात्रै छ, केही भाषा पनि बुझ्दैनन्, आएर कराउँदै जान्छन्, के भन्छ फोटो खिच्दै लान्छन्, के भन्छ केही बुझ्दै बुझ्दैन, अरबी भाषाबाट मात्रै बोल्छ।
अनि तपाईँहरूलाई उता त्यो इराकको घर घरमा काम गर्न पठाउन चाहिँ कस्तो काम गर्नलाई उनीहरूले पठाउँछ?
घरको काम गर्न पठाउँछ, यस्तो घरको सबै गर्नुपर्छ।
के अरे मान्छेहरू पनि राम्रो हुँदैन रहेछ यहाँको घरको मान्छेहरू त, त्यस्तै नराम्रो, जहाँ रक्सी खाने, त्यस्तो हुक्का तान्ने, त्यस्तो घरमा परेको थिएँ म त। अनि फर्केर आएँ, पुरा केटाहरू मात्र बस्ने त्यस्तो रहेछ यहाँको मान्छेहरूको। अनि त्यसपछि म फर्केर आएँ। फर्केर आएपछि अफिसमा गाली गऱ्यो। अनि त्यही भएर मलाई अफिसमै राख्यो थुनेर। त्यसपछि अफिसमा बस्दा बस्दै म बिरामी भएँ। अनि अरू दिदीहरू पनि सबै बिरामी भएर बसिराखेको छन्। अरू काममा काम गर्नु फर्केर आएको।
अनि त्यो केटाहरूले चाहिँ तपाईँहरूलाई केही गर्यो त्यहाँ, केही गर्थ्यो केटाहरूले, केही तपाईँहरूलाई त्यस्तो शारीरिक मानसिक यातनाहरू दिए?
त्यस्तोहरू त केही पनि गरेन। म त्यहाँनिर के अरे दुई दिन मात्र बसेर आइगएँ। रातभरि काम लगायो, सुत्न पनि दिएनन् उनीहरू। पुरा केटाहरूसँग जहाँ रक्सी खाने बस्ने त्यस्तो गरेर हामीलाई त्यो काम मात्र लगायो। त्यसपछि म त्यहाँ बस्न नसकेर म अफिस जान्छु भनेर म अफिस आएँ। अफिस आएपछि गाली गर्ने त्यस्तो गर्दो रहेछ। फर्केर आउँदाखेरि पनि हामीलाई त्यहाँ $15,000मा बेचिसकेको हुँदो रहेछ। अनि फर्केर आउँदा पनि कुटपिट गर्ने, गाली गर्ने गर्दो रहेछ।
अहिले के छ अवस्था तपाईँहरूको त्यहाँनिर, के छ अहिलेको लेटेस्ट अवस्था के छ? त्यहाँको अफिसको मान्छेहरूले तपाईँहरूलाई के के गर्दैछन्, अहिले कस्तो छ तपाईँहरूलाई त्यहाँनिर चाहिँ बन्धक कोठामा कस्तो अवस्थामा हुनुहुन्छ इराकमा अहिले तपाईँहरू?
इराकमा त यहाँ त अहिले त हामीलाई छिटो नेपाल जान्छु भने पैसा झिका, नभए काममा जा, काम गर्न जा भन्छ, आउँछ कराउँछ, गाली गर्छ। मैले चाहिँ भनिरहेको छु मेरो घरमा दिदीहरूले पैसा भेलाउँदैछ, पैसा पठाइदिएपछि म नेपाल जाने, बिरामी छु सक्दिनँ भन्छ। अनि बिरामी छु भन्दा नाटक नपार, खुरुक्क काम जा, नाटक पार्छस् त भन्दै भन्छ। एकजना दिदीहरू हुन्छ अरबी भाषा बुझ्ने, त्यो दिदीले भन्छ हामीलाई यस्तो यस्तो भन्छ तिमीलाई भनेर। अनि छिटो पैसा झिकाएर जान्छु भने जा नेपाल, नभए के अरे यहाँनिर काममा जा, यहाँनिर तँलाई पाल्न सक्दिनौँ भन्दै भन्छ।
ए ढुक्कसँग बस्नुहोला।
हजुर त्यही त यहाँनिर धेरै अस्तिनिर त खासै त्यस्तो गरेको थिएन, आजभोलि धेरै टर्चर दिन थालेको छ। के अरे एकछिन एकछिनमा आएर चेक गर्दै जान्छन्। अनि म त मान्छेहरू कति कुटिरहेको छ, हामीलाई त मलाई हात लागेको छैन र पनि अरूलाई कति कुटिराखेको छ मान्छेहरू आउँदै कुट्छन् कालो। यहाँनिर त्यो हेरचाह गर्ने मान्छेहरू रहेछन् कालो पार्टीहरू, तिनीहरूलाई हामीलाई पनि झम्टिन्छ, कुट्न खोज्छ, मोबाइलहरू खोसेर लगेर हिजो अस्ति मात्र दिएको मोबाइल मागेर दिएको सबै खोसेर लान्छ। एउटा केही थाहा पायो भने उनीहरू आउँदा फोन समातेको छ भने सबै तानतुन पारेर लान्छ।
अनि त्यहाँनिर शारीरिक यातना दिँदाखेरि केले कुट्छ त्यहाँको त्यो चाहिँ दलालीहरूले, त्यहाँको मान्छेहरूले?
यहाँको मान्छेले हातले लात्ताले जेले भेट्यो त्यसले नै कुट्छ।
उनीहरूलाई त्यहाँ मानवीय चाहिँ व्यवहार भनेको मानवीय नाताले उनीहरूले कुनै पनि राम्रो व्यवहार तपाईँहरूलाई गर्दैन, त्यहाँ कुटपिट मात्रै गर्छ है।
राम्रो व्यवहार त केही पनि गर्दैन यहाँ त, गाली गर्ने भन्छ, बुझ्दैन म हरामी भन्छ, नेपाली हरामी भन्छ, के भन्छ।
यति बेला तपाईँ हामी कुवेत, इराक र नेपालबाट प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। यहाँ तपाईँको दिदी पनि हुनुहुन्छ, दिदीसँग कुराकानी गर्नुहोस् र कार्यक्रमको अन्त्यमा हामी गर्नेछौँ है। ओके, ल ल आफ्नो बहिनीसँग कुराकानी गर्नुहोस् त,
हुन्छ,
हुन्छ ल
बोल्नु लाउड स्पिकरमा।
ल भन त।
मैले तिमीलाई त्यहाँनिर एजेन्टको नम्बर तिमीलाई सेन्ड गरिदिएको थिएँ। यहाँ त सबै त्यो हामीले बोलेको पनि अरबी भाषाबाट बोल्छ अनि सबै त्यो उनीहरूले बुझ्छ कि। अनि मैले सबै डिलिट गरेँ, तिमीलाई सबै हालिदिएको थिएँ।
ल यहाँ छ होला, यहाँ सेभ गरेर राखेको छु मैले।
यहाँनिर त एउटा भोइस गरेको पनि सबै उनीहरूले अरबी भाषा बनाएर सुन्छ क्या, केही राख्नै हुँदैन। म्यासेजहरू सबै अरबीबाट बनाउँछ गुगलमा गएर। अनि केही यहाँनिर फोनमा त केही राख्नै हुँदैन, सबै चेक गर्छ उनीहरूले। अनि त्यो एजेन्टको नम्बरहरू अस्ति मैले सबै सेन्ड गरिदिएको छु, त्यो के अरे युवराजको फोटोहरू पनि सबै सेन्ड गरिदिएको छु, छ होला नि होइन?
छ फोटोहरू छ यहाँ सबै
सबै त्यहाँनिर त कमला घतानीको पनि त्यही हो, सबै तिनीहरू नै हो।
फोटो होइन, फोटोहरू
फोटोहरू सबै तिनीहरू नै हो। हामीले छिटो भन्नु दिदी छिटो गर, हामीलाई यति धेरै तनाव दिइराखेको छ क्या।
छिटै गर्दैछौँ नि हामी पनि, अब कहाँ छिटो भनेर हुन्छ।
यहाँनिर त यतिखेर काममा जा भन्दै आउँछ, काममा खेदाउँछ, बिरामी चाहिँ कसरी काम गर्न जाने? काममा पसाउँछ, एक दिनको काममा ल्याउनुपर्छ अनि उनीहरूले 400 रुपियाँ राख्छ, 10 दिन्छ उनीहरूले।
अनि अस्ति त काममा पनि लाउँदिनँ भनेको थियो होइन र?
अस्ति काममा लाउँदिनँ भनेको त काममा बिरामी भएपछि नेपाल जा त पैसा झिकाएर भनेको थियो। अहिले त नाटक पाएको छ, तेरो पैसा पनि आउँदैन, यहाँ अफिस त काममा जा भन्छ। अनि 50मा हामी 50 रुपियाँ पैसा दिन्छ, उनीहरूले अफिसमा 40 रुपियाँ राखेर 10 रुपियाँ मात्र दिन्छ। 10 रुपियाँले यहीँ त्यही पैसाले दिदीहरूले किन्दै ल्याउँदै, त्यही पैसाले के केहरू किन्नु पठाउँछ, त्यही पैसाले किनेर लिएर खान्छौँ हामी। तेलहरू पनि केही पनि दिँदैन, अनि केही पानी किनेर त्यही दिदीहरूले काम गरेको पैसाले किनेर लिएर खाँदैछ।
ल ल ल ल।
ल, तपाईँले इराकको कुन ठाउँमा हुनुहुन्छ सरिता बहिनी भन्नु त?
रिता बहिनी,
ए रिता बहिनी,
यहाँनिर इराकको यो बौद्ध भन्ने ठाउँहरू, बौद्ध बगदाद
बगदाद। घर नम्बर थाहा छ त्यहाँनिर?
एयरपोर्टबाट 2 घन्टा लाग्छ यहाँ आइपुग्नु।
घर नम्बर थाहा छ?
घर नम्बर त थाहा छैन, अब
के अफिस भन्छ त्यो तपाईँलाई राखेको अफिसको नाम?
अफिस बाहिरको फोटो चाहिँ छ।
ल, बाहिरको अफिसको फोटो छ?
यो अफिस सबै अरबीबाट छ, अफिसको बाहिरको फोटो अलिकति छ।
ल, त्यो सबै पठाउनु होला, यता सेन्ड गर्नु होला है।
हुन्छ।
ल ल ल, छुट्टौँ हामी। अब यहाँ तपाईँलाई सक्दो तपाईँहरूको आफ्नो पनि आफन्त पनि आउनुभएको छ, सम्बन्धित निकाय पनि उजुरी गरिरहेका छौँ। नेपाल प्रहरीमा, माइती नेपालमा पनि उहाँहरूले उजुरी गर्नुभएको छ, भिडियो बजिरहेछ। दर्शक, तपाईँलाई हामीले तपाईँको आफ्नो आफन्तसँग मिलेर नेपाल झिकाउने कोसिस गर्नेछौँ। ढुक्कसँगले बस्नुहोला है। केही उनीहरूले गर्न खोज्यो भने मेसेज पठाउनु होला, मलाई पनि भोइस मेसेज पठाउनु होला यता इमोमा, वाट्सएपमा होइन, तपाईँको आफ्नो आफन्तलाई पनि जानकारी गराउनु होला है।
हुन्छ।
ल ल, ओके, बाई। दर्शकवृन्द, अब हामी ताप्लेजुङबाट कमला घतानीले इराकमा बेचेकी सरिता राईसँग इराक टु नेपाल कुराकानी गर्न लागिरहेका छौँ। हामी सँगै रहनुहोला। सरिता रुँदै भन्छन् मलाई नेपाल यस
रिता रिता राई हो।
दर्शकवृन्द, रिता राई रुँदै भन्छन् मलाई नेपाल चाँडै फर्काइदिनुहोस्। हामी ताप्लेजुङकी रिता राईलाई चाहिँ कमला घतानीले चाहिँ इराकमा बेचेकी थिइन्। हामी इराकमा बेचिएकी रिता राई र हामीसँग गरेको, उहाँको दिदीसँग गरेको एक्सक्लुसिभ कुराकानी तपाईँहरूमाझ राख्न चाहन्छौँ। हामी सँगै रहनुहोला। दर्शकवृन्द, ताप्लेजुङबाट कमला घतानीले बेचेकी, इराकमा बेचेकी रिता राईसँग गरेको यो एक्सक्लुसिभ कुराकानी तपाईँहरूमाझ यति नै राख्न चाहन्छौँ। हामी सँगै रहनुहोला। अब हामी इराकबाट बेचिएकी रिता राईलाई नेपाल झिकाए पश्चात उहाँको आफ्नो आफन्तसँग भेटघाट गराएको यो भिडियो सामग्री पनि तपाईँहरूमाझ ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला भन्दै म तपाईँको आफ्नै साथी विभिन्न अनलाइन टेलिभिजनबाट बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेयर होला। Thank you है। ढुक्कसँगले बस्नुहोला, तपाईँको बहिनीलाई ल्याउने हामी कोसिस गर्छौँ। ल हुन्छ, ल thank you.
हुन्छ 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 हुन्छ।